आजको यो एपिसोड एकदमै इम्पोर्टेन्ट छ। भिजिटर भिसामा क्यानाडा आइसकेपछि वर्क पर्मिट कसरी पाइन्छ भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। भिजिटर टु वर्क पर्मिट 2025 process Nepali फुल गाइड दिन गइरहेको छु। यो 26को लागि पनि काम लाउने हुन सक्छ, त्यसैले भिडियोलाई अन्त तक हेर्नुहोला। भिजिटर भिसामा क्यानाडा आउनुभयो, अब वर्क पर्मिट कसरी पाउने भन्ने चिन्ता हुनुहुन्छ भने तपाईँलाई अब यो चिन्ता गर्नु पर्दैन। Permanent in Canada 2025 and 2026को update, visa, how to get a work। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो च्यानलमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज हामी बुझ्नेछौँ भिजिटर भिसा क्यानाडा आएपछि 2025मा यसको प्रोसेस के के हुन्छ र कागजात के के चाहिन्छ र के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा सम्पूर्ण विवरण बताउँछु। ध्यान दिनुहोस्, यदि तपाईँलाई वर्क पर्मिट लागेको छैन भने भिजिट भिजामा पनि प्रोसेस चलाउन सकिन्छ या सकिन्न भन्ने बारेमा पनि बताउन गइरहेको छु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज your time. त्योभन्दा पहिल्यै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भिडियो हेर्दा हेर्दै तपाईँहरूलाई जिज्ञासा लाग्यो भने कमेन्ट्स गर्नुहोला। जुन विषयमा थाहा छैन कमेन्ट्स गर्नुहोला, अनि त्यही कमेन्ट्सको आधारमा म तपाईँहरूलाई अर्को भिडियो बनाएर दिनेछु। क्यानाडा आउन चाहने तपाईँको साथी, इष्टमित्र जोसुकै हुनुहुन्छ, उहाँलाई यो भिडियो सेयर गर्नुहोस्, ताकि यस्ता विविध गतिविधिहरू मैले प्रत्येक दिन 4:15को राखिरहेको हुन्छु। यो बेला गएर तपाईँहरूको मोबाइलमा पनि आउँछ, त्यसकारण धेरै कुराहरू सहयोग मिल्न सक्छ। त्यसकारण यो भिडियो सक्दो सेयर गर्नुहोला। सबैभन्दा सेक्सन 1मा कुरा गरौँ, लिगल प्रोभिन्स के हो। 25मा पनि क्यानाडाले टेम्पोररी पब्लिक पोलिसी एक्सटेन्ड गरेको छ। भिजिटर भिसामा आएर भ्यालिड जब अफर पाउने, पर्मानेन्ट लिन सक्ने, तर यो सुविधा अगस्त 2024बाट फेब्रुअरी 2028, तर यो सुविधा अगस्तको 2024बाट फेब्रुअरी 28, 2025सम्म मात्र लागू थियो। अहिले भने भिजिटर भिजा बन्द भएको छ। सेक्सन 2मा कुरा गरौँ हामी कसरी अप्लाई गर्ने। भिजिट भिजा फेरि 2026मा खुल्छ, त्यो बेलामा चाहिँ कसरी अपडेट र कसरी अप्लाई गर्ने, स्टेप बाई स्टेप प्रोसेस बताउँछु, ध्यानपूर्वक हेर्नुहोला भिडियो। भ्यालिड जब अफर पाउनुहोस्। भ्यालिड जब अफर पाउन जरुरी हुन्छ क्यानाडाबाट। त्यो कसरी? डिस्क्रिप्सनमा भिडियोहरू छन् र मैले थुप्रो भिडियो बनाइरहेको विषयहरूमा, अरू भिडियोमा गएर। इम्प्लोयरले एलएमआइएको अप्रुभल पाएको हुनुपर्छ, फ्रडबाट बच्नु होला। Inside Canada work permit application गर्नु कहाँबाट गर्ने हो? आइआरसिसीबाट गर्नुपर्छ। कसरी गर्ने हो? भिडियो। जिसिकी एकाउन्टबाट आइआरसिसीमा अप्लाई गर्नु, जस्तो कि पहिला मैले बताएँ। Work permit type employer specific के हो, त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। डकुमेन्ट्सहरू के के चाहिन्छ त अप्लाई गर्नको लागि? भिजिट भिजा अप्लाई गर्नको लागि तपाईँलाई के के डकुमेन्ट्सहरू चाहिन्छ, कुरा गरौँ। भिजिटर भिजाको copy, job offer letter, LMIA copy, resume, passport, digital photo। यसमा प्रोसेस टाइम कति लाग्छ त भने 4देखि 10 हप्तासम्म लाग्न सक्छ। अब सेक्सन 3मा कुरा गरौँ, कुन कामका लागि सम्भव। Restaurant, food service, cleaning, construction, factory आदि क्षेत्रमा यसले धेरै डिमान्डहरू पाइरहेको। स्किल जबको लागि भाषा र अनुवाद आवश्यक पर्न सक्छ। यदि इम्प्लोयरले मागेको अवस्थामा तपाईँहरूले आइएल्सको रिजल्ट पनि राम्रो ल्याउनु पर्ने हुन्छ, नत्र यो बिना आइएल्सको पनि प्रोग्राम छ। बिना आइएल्सका प्रोग्राम के के हुन्, तपाईँहरूले भिडियो हेरिसक्नु भएको। यी विविध कुरा गरिसकेपछि सेक्सन 4मा कुरा गर्छौँ हामी फ्रडहरूबाट कसरी, फेक जब अफर र फेक एजेन्टबाट बच्नुहोस्। इम्प्लोयरले बिजनेस नम्बर चेक गर्नुहोस्। इम्प्लोयरको बिजनेस नम्बर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। जुनबाट तपाईँहरूलाई कल आएको छ, त्यो कहाँको हो र कसरी हो बुझ्ने, यो आइआरसिसीबाट कनेक्ट छ कि छैन भनेर बुझ्नको लागि www.ic.gc.caमा गएर त्यो नम्बर राखी त्यो नम्बरको पुरा अपडेट तपाईँले देख्न सक्नुहुन्छ। काम सुरु हुनु अघि वर्क पर्मिट अप्रुभलको इमेल पाउनु अनिवार्य हुन्छ। भिजिटर भिसाबाट वर्क पर्मिट त पाइन्छ, तर प्रोसेस बुझेर मात्र अगाडि बढ्नुपर्छ। यतिकै तपाईँहरूले प्रोसेस गर्नुभयो भने तपाईँहरू घाटामा जान सक्नु। बुझ्नु सबैभन्दा धेरै उपयोग। आजको एपिसोड तपाईँलाई जानकारीमूलक लाग्यो भने कृपया कमेन्ट, सेयर, लाइक गर्नुहोला। यदि युट्युबबाट हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र फेसबुक पेजबाट हेर्नुभएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन यस्तै विविध विषयहरूमा भिडियो राखिरहनेछु, राखिरहेको पनि छु। आजलाई भने बिदा दिनुहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सधैँ शुभ रहोस्। धन्यवाद।